वा साथीभाइ, आज हेर्नुहोस् पोर्क रिब यो पनि, तर मैले त धेरै मासु मन पर्दैन र थोरै खाँदैछु। अनि यो चाहिँ तोफु हो, यो हाम्रै घरमा करेसाबारीमा फलेको अकबरे। अनि यो चाहिँ किनेको, अनि यो चाहिँ च्याउ हो साथीभाइ। अब मैले चाहिँ खाएँ ल। I'm sorry, के पो त्यो उयसको नाम त बिर्स्यो।
विनिता दिदी हुनु।
बिन्ता दिदी, I'm sorry. खाएँ ल। ल यो छुच्चो कसको बा
चढाउने बानीको नगर्नु हो न अहिले।
बबाल टेस्टी। दामी साथीभाइ। पहिले चाहिँ होइन हाम्रो गाउँतिर चाहिँ के भन्थ्यो भने मासु र च्याउसँगै खानु हुँदैन भन्थ्यो, तर अहिले त खाँदा हुँदो रहेछ।
च्याउ पनि कुरो
अनि देखाएको त थिएन। होइन, यो सिमी खाना नि के अरे मलाई मात्र मेरो दाँत के के बज्दाखेरि कस्तो कस्तो लाग्ने मलाई मात्र हो कि तपाईँहरूलाई पनि हुन्छ? Comment below.
नखानु त्यस्तोले। कस्तो पिरो खुर्सानी।
अकबरे टेस्टी अझै।
त्यो चाहिँ खुर्सानी किन पकाएर खाएको?
त्यो त किनेर ल्याएको खोर्सानी हो नि त, हाम्रो होइन क्या, हाम्रो भएकै।
मोर्चा अड्केर बिस्तारै खाऊ।
This is my style. This is all about my style. दामी, वाउ। तर मलाई मासु चाहिँ त्यति धेरै खान नसक्ने कन्डिसनमा क्या।
मासु धेरै छैन त।
यति पनि।
आऊ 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 नानी आऊ।
मेरे को देखकर तुम्हें भी खाना आएगा। अकबर त साह्रै दामी रहेछ। सबैभन्दा मिठो रहेछ कोरिया।
पिरो सुन्नु।
बब्बाल दामी।
मासु खाएनौ क्या तिमीले चाहिँ?
टोफु खाने बानी भयो तिमीलाई?
अलिअलि। यो चाहिँ भरे म कुकुर जस्तै टोक्दै हिँड्ने हो दिउँसोभरि छुर्पी बनाएर।
दाँत सात जाला।
मलाई अब बाटी लाग्ने गरी अटेको जस्तो फिल भयो, तर मलाई यस्तै गरेको मजा आउँछ।
Oh no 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 no.
मासु त धेरै भएछ मलाई, दुईवटा रिब पनि।
Oh no, दाँत भचिन्छ बिस्तारै।
झनै मिठो।
यो चाहिँ मेरो डल्लीले, ए उसले खान्छ, कालीले खान्छ, काली अरे मोटीले खान्छ।
यो त लास्टमा मेरै भएको, यो दुइटा पनि। झन्डै यो खाएको चाहिँ पछि ल।